सबैभन्दा राम्रो चाहिँ थकाली खाना छ यहाँ चाहिँ, किन मनहरीको चाहिँ अब लोकल माछादेखि लिएर लोकल कुखुराहरू, अर्ग्यानिक खानाहरू, सागपातहरू त्यही हो। अब हाम्रो यहाँ चाहिँ विशेष भनेको थकालीमा चाहिँ अचार, करेला भुजिया, साग, आलु भुजिया, अनि त्यसपछि सब्जी अनि चटनी, पापड सबै हुन्छ। खाना हाम्रो फ्रेस हुन्छ। तपाईँहरूलाई अब जस्तो बसालिराखेको खाना हुँदैन, जब हजुरहरूले अर्डर गर्नुहुन्छ तब हामीले फ्रेस खाना दिन्छौँ। हामी यहाँ हाम्रो स्टाफ चाहिँ छैन, यो हाम्रो भनेको फ्यामिली हो।
सबैजना फ्यामिली नै हुनुहुन्छ?
दाइ एकजना मात्रै स्टाफ हुनुहुन्छ, दाइ के भन्नु जेठान हो मेरो, सबै हाम्रो फ्यामिली नै हो, सबै।
ए, सबै रिलेटिभ्स भइहाल्नु भयो होइन?
हजुर हजुर। अब हामीले त त्यो त अब सेटिस्फाई त गेस्टलाई हामीले सेटिस्फाई दिनु, सर्भिस दिनु सक्नुपर्छ, गेस्टलाई चाहिँ हामीले welcome गर्नुपर्छ। सबै अब एम्बियन्सहरूको लागि कस्टमरहरूलाई ह्याप्पी बनाउन सक्छौँ। सर्भिस अलिक छिटो दिएर हुन्छ कि हामीले अब अलिकति कोअर्डिनेसन अब कस्टमरसँग कसरी बोल्ने, कुन तरिकाले सल्भ गर्ने, त्यो अनुसारले ह्याप्पी भयो भने कस्टमरहरूलाई ह्याप्पी गर्न सक्छ। लोकल माछा, लोकल कुखुरा, अब मटन, चिकन सबै अभाइलेबल हुन्छ। अब त्यो अर्डर अनुसारमा चाहिँ हजुरहरूले के खानुहुन्छ त्यो सबै पाइन्छ। हाम्रो चाहिँ यहाँको मनहरीको चाहिँ लोकल माछाहरूदेखि लिएर लोकल खसी अनि कुखुरा अनि अर्ग्यानिक खानाहरू, जस्तै अब यहीँको अब जस्तै ढिँडो पनि बन्छ हामीसँग, ढिँडो पनि अभाइलेबल छ। म चाहिँ के भन्छु भने विदेश जानै नै पर्दैन, किन नेपालमै रोजगारी छ, नेपालमै रोजगारी गर्नु पऱ्यो भने नेपालमै छ।
हजुर।
हेर्नु त किन जानु पऱ्यो अर्का देश, आफ्नै देशमा गऱ्यो भने जे अब के चाहिँ हुँदैन, सबै कुरा मिल्छ।
के चाहिँ हुँदैन होइन?
हेर्नु अब होटलमा काम गऱ्यो भने होटलमै छ लगानी, किन विदेश जानु नै पर्दैन कि अहिलेको युवाहरूको जेनेरेसनमा विदेश जानु नै पर्दैन।
हजुर।
किन भन्दाखेरि चाहिँ हाम्रो नेपालमै काम गरी खाने, घरमै सबै कुराहरू गरेपछि घरमै बसी बसी पैसा छ नेपालमा, किन विदेश जानु पर्यो?
हजुर।
अब बिजनेस व्यवसाय सानो लगानी गरेदेखि लिएर ठुलो बिजनेस गर्न नै सकिन्छ हामीले। विदेशको सम्भावना त्यति चाहिँ मलाई लाग्दैन, राम्रो छैन।
नमस्कार, नवयुग अनलाइन टेलिभिजनमा तपाईलाई स्वागत छ। आज यति बेला हामी आइपुगेका छौँ एकदमै चर्चित र लोकप्रिय ठाउँ मान्द्रो थकाली हाइवे होटलमा। बुद्धचोकबाट पश्चिमतर्फ आफ्नो यात्रा सुरु गर्नुहोस्। पहिले हेटौँडा अस्पतालको बाटो हुँदै सिधै राप्ती पुल पार गर्नुहोस्। त्यसपछि थाना भर्याङ हुँदै नवलपुर, बसामाडी, लेबर पार गर्दै फेरि बस्तीपुर, नेवारपानी र रजैया पार गरिसकेपछि मनहरी 9 ज्यामिरेको भलादमी चोक पुग्नुहोस्। यही छ तपाईँको गन्तव्य मान्द्रो थकाली हाइवे होटल। हेटौँडाबाट पश्चिममा 27 किलोमिटर दूरीमा रहेको छ। मनहरी 9 ज्यामिरेमा अवस्थित यो होटलमा स्वादिष्ट थकाली खाना पाइन्छ। आरामदायी वातावरण र पारिवारिक सेवा सुविधा सहित सञ्चालनमा रहेको यो होटल जसले तपाईँको बसाइलाई अझ विशेष बनाउँछ। आउनुहोस् यहाँका सञ्चालकसँग हामी कुरा गरौँ। हजुर नमस्ते, के छ, आरामै हुनुहुन्छ?
नमस्ते, आरामै छ। हजुर आरामै हुनुहुन्छ?
आरामै छु। यो होटलको नाम चाहिँ मान्द्रो थकाली हाइवे होटल छ होइन? यो यसको नाम चाहिँ कसरी रहनुभयो?
यो चाहिँ हाम्रो यो पहिल्यैदेखि नै हाम्रो यहाँको घरबेटी दाई हुनुहुन्थ्यो, उहाँले चाहिँ अब नाङ्गलो नै छ हामीसँग, नाङ्लोको माथि हेरेर जालो राखेका छौँ, त्यो बुनेर त्यही भएर यसलाई चाहिँ मान्द्रो थकाली हाइवे होटल भनेको।
हजुर हजुर।
अनि यहाँ देख्न सक्नुहुन्छ तपाईँले, माथि छ नि त मान्द्रो,
यसको माथि जालो छ? मान्द्रो चाहिँ छ होइन?
त्यही यसै त्यस कारणले गर्दा मान्द्रो थकाली हाइवे होटल राखेको हो।
कहिलेदेखि र कसरी सुरु गर्नुभयो?
यो चाहिँ मान्द्रो थकाली हाइवे होटल चाहिँ हामीले चाहिँ सुरुवात गरेको चाहिँ लगभग 3-4 वर्ष भइसक्यो रहेछ। यो हामीले चाहिँ पछि लिएको हौँ।
यो चाहिँ पछि पछि लिनुभयो भनेपछि
हजुर, हामीले चाहिँ 6 महिना जति भयो हामीले लिएको, यो ओपनिङ गरेको चाहिँ। चार्जिङ स्टेसन प्लस यो होटल पनि छ।
कति लागतमा लिनुभयो?
यो चाहिँ हामीले लागत अनुसार 50-60 लाखको लगानी गर्यो टोटल। हामीले चार्जिङ स्टेसनदेखि लिएर होटलसम्म।
यो लगानी चाहिँ आफ्नै हो कि पहिल्यैदेखिको होटल?
यो चाहिँ पहिल्यै होटल हो, यो चाहिँ हामीले रेन्टमा लिएको हो।
अहिले चाहिँ रेन्टमा लिइरहनु भएको छ।
ए हजुर हजुर।
कसरी तिरिरहनु भएको छ रेन्ट? कति पर्छ तिर्दा महिनाको?
अब महिनाको त हामीले त अहिले त 50-50 हजार तिरिरहेको छौँ, 50,000 तिर।
महिनाको 50,000 तिर्नुपर्छ होइन?
हजुर।
त्यसै गरी यो होटल जुन लिनुभयो नि, यसको चाहिँ के गर्ने लक्ष्य, के योजनाले लिनु?
यो चाहिँ मेरो अब मैले काम गर्दै अनुसार आएदेखि म बच्चैदेखि सानैदेखि म होटल लाइनमै काम गरेँ। मैले होटल लाइनमा काम गर्दा चाहिँ 8 वर्ष भयो।
हजुर,
8 वर्ष करियरमा चाहिँ केही न केही अर्को काम किन गर्ने, आफ्नै काम होटलमा कामै गरेपछि आफूले सिकेपछि आफूले केही गरौँ, बिजनेस सानो गरौँ भन्ने सोच आयो मेरो, त्यही भएर।
कति वर्षको उमेरदेखि चाहिँ यसरी होटल लाइनमा रमाउन थाल्नुभयो?
अब म चाहिँ होटल लाइनमा भन्दाखेरि 8 वर्ष, 12 वर्ष, 15 वर्षदेखि मैले होटल लाइनमा काम गरेँ। एसएलसी, जब एसएलसी दिएँ, एसएलसीबाट म होटल लाइनमा काम गरेको।
हजुर, भनेपछि त एक्सपिरियन्स अनुभवहरू धेरै छ।
अनि त्यसपछि वेटरदेखि, हजुर हजुर, वेटरदेखि गरेँ, वेटरबाट बारटेन्डर पनि भएँ, सर्भिस क्याप्टेन पनि भएँ म। अनि त्यसपछि हामी काम गर्ने सिलसिलामा इन्डिया पनि गएँ म। इन्डियामा गएर बारटेन्डिङ पनि गरेँ, बारटेन्डिङ पनि गरेँ मैले त्यहाँ गएर, गुडगाउँमा गएर। त्यही सिलसिलामा कति अरूको काम गर्नु, कहिलेकाहीँ आफ्नै बिजनेस पनि गरौँ भन्ने सोचले।
आफूसँग क्षमता छ, सिप छ होइन, यसको सदुपयोग गरौँ भनेर यहाँले चाहिँ यो होटल खोल्नुभयो होइन।
हजुर हजुर।
अब यो होटलको विशेषताहरू चाहिँ के के छ होइन? यहाँ चाहिँ थकाली खाना विशेष गरी जान्छ भन्ने कुरा छ, के छ यहाँको विशेषता, यहाँले बताइदिनु।
हाम्रो चाहिँ सबैभन्दा राम्रो चाहिँ थकाली खाना छ यहाँ चाहिँ। किन मनहरीको चाहिँ अब लोकल माछादेखि लिएर लोकल कुखुराहरू, अर्ग्यानिक खानाहरू, सागपातहरू, त्यही हो। अब हाम्रो यहाँ चाहिँ विशेष भनेको थकालीमा चाहिँ अचार, करेला भुजिया, साग, आलु भुजिया, अनि त्यसपछि सब्जी अनि चटनी, पापड सबै हुन्छ। खाना हाम्रो फ्रेस हुन्छ। तपाईँहरूलाई अब जस्तो बसालिराखेको खाना हुँदैन। जब हजुरहरूले अर्डर गर्नुहुन्छ तब हामीले फ्रेस खाना दिन्छौँ हामी हजुरहरूलाई।
एकदम फ्रेस अर्ग्यानिक खाना खान चाहनुहुन्छ भने चाहिँ तपाईँहरू पूर्व पश्चिम राजमार्ग ओहोर दोहोर गर्ने क्रममा हुनुहुन्छ भने चाहिँ यहाँ पसेर स्वादिष्ट थकाली खाना खान नभुल्नुहोला है त। अब के छ?
ल आउनुहोस्, तपाईँहरूलाई म देखाउँछु। तपाईँहरूलाई चाहिए अनुसार बर्थडे पार्टीहरू लागि छ, बर्थडे पार्टी नै छ हामीसँग।
हजुर,
फ्यामिली ग्यादरिङको लागि भनेको कटेज पनि छौँ, देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँ।
जस्तै कि अब यो बर्थडेहरू होइन, अब पार्टी, अब कुनै विशेष कार्यक्रमहरू गर्दा चाहिँ तयारीहरू कसरी गर्नुहुन्छ, यहाँको वातावरणलाई चाहिँ राम्रो बनाउनलाई के के कुरामा ध्यान दिनुहुन्छ?
अब हामीले चाहिँ विशेष गरी बर्थडे बनाउनुको लागि चाहिँ फ्यामिलीहरूलाई हामीले भनेको फ्यामिलीले टार्गेट गर्छौँ। बर्थडे पार्टी, स्पेसल्ली बर्थडे पार्टीहरूलाई चाहिँ हामीले अब डेकोरेसन गरेर हुन्छ कि अथवा उहाँहरूलाई अलिकति डिस्काउन्ट दिएर हुन्छ कि, अब खानेकुराहरूमा राम्रो अलिकति भेराइटी दिएर हुन्छ कि, उहाँहरूलाई स्पेसल छ बर्थडे ग्रुपको लागि। अब तपाईँहरूलाई लाइभ म्युजिक गर्न चाहनुहुन्छ भने लाइभ म्युजिक पनि छ, हामी दिन्छौँ। क्यामेरा चाहियो भने फोटो खिच्न क्यामेराम्यान पनि छ हामीसँग, उपलब्ध गराइदिन्छौँ।
हजुर, जस्तै कि यहाँ बर्थडे मनाउन आउने साथीहरू हुनुहुन्छ होइन, अब जस्तै फ्यामिलीहरू पनि आउनुहुन्छ, उहाँहरूले चाहिँ यहाँको केक भन्दा पनि के कुरा चाहिँ बढी मन पराउनुहुन्छ?
त्यही हो। उहाँहरूले चाहिँ सबैभन्दा मन परेको स्न्याक्समा चाहिँ हाम्रो चाहिँ मेरो सबैभन्दा बढी जाने चाहिँ लोकल कुखुराहरूको खाजा सेटहरू।
हजुर,
यहाँ चाहिँ लोकल खाजा सेट, लोकल माछाहरूको चाहिँ अलिक बढी जान्छ मेरोमा, अनि लोकप्रिय छ।
त्यो चाहिँ एकदम लोकप्रिय हो भनेपछि।
अनि सुकुटी भयो बेस्ट। अनि त्यसपछि अलिक खानु सक्नुहुन्छ नि यसो ड्रिङ्क्सहरू पनि छ हामीसँग, बार पनि छ, बार पनि अभाइलेबल छ। यहाँ चाहिँ विशेष भनेको चाहिँ हाम्रोमा चाहिँ बढी जाने भनेको चाहिँ सुकुटी, अनि त्यसपछि लोकल माछा, लोकल कुखुरा। कुखुरा चाहिँ धेरै जान्छ हाम्रो मेरोमा चाहिँ।
बिहान कति बजी सुरु भएर बेलुका कति बजी बन्द हुन्छ?
यो चाहिँ भनेको अनलिमिटेडै छ। अहिले फिक्स चाहिँ 24 आवर हो, तर हामीले फिक्स टाइम चाहिँ राखेको छौँ।
24 आवर्स हो कि?
बिहान 6 बजीदेखि 10 बजीसम्म चाहिँ हामीले खोल्ने एउटा टाइम राखेको छौँ। होटेलको नियम अनुसारले हामीले त्यो राखेको छौँ।
अब त्यसै गरी हामी किचनतर्फ लागौँ है।
हस्, दाइले बनायो, कुक दाइ बनाइदियो हो, ज्वाइँ ज्वाइँ गर्नु त खोइ त सुकुटी। ल आउनुहोस्, हाम्रो किचन चाहिँ हेर्नु सक्नुहुन्छ। अब हाम्रो तपाईँहरूको लागि सुकुटी बन्दैछ, दाइले सुकुटी बनाउँदै हुनुहुन्छ।
हजुर, यो चाहिँ किचन भयो है।
हजुर हजुर
त्यहाँ चाहिँ सर्भिस गर्ने ठाउँ, खानाहरू ट्याक्क लगेर राख्ने सर्भिस गर्ने ठाउँ ट्याक्क त्यो भयो।
हजुर हजुर हजुर।
यहाँ चाहिँ कतिजना स्टाफ हुनुहुन्छ?
हाम्रो स्टाफ चाहिँ छैन, यो हाम्रो भनेको फ्यामिली हो।
सबैजना फ्यामिली नै हुनुहुन्छ?
दाइ एकजना मात्रै स्टाफ हुनुहुन्छ, दाइ के भन्नु जेठान हो मेरो, यो सबै हाम्रो फ्यामिली नै हो सबै।
ए सबै रिलेटिभ्सै भइहाल्नु भयो होइन?
हजुर हजुर, सबै फ्यामिली नै हो मेरो।
भनेपछि सबैजना मिलेर यहाँ काम गर्नुहुन्छ।
हजुर हजुर
यहाँ चाहिँ अब थकाली खाना सेट यहाँले लगाउँदै हुनुहुन्छ होइन, त्यसको लागि यहाँले एप्रोन लगाउँदै हुनुहुन्छ।
हजुर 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 हजुर।
हेरौँ कसरी तयार हुन्छ यहाँको
ल हेर्नुहोस्, हाम्रो खाना चाहिँ अर्ग्यानिक छ। पहिला सुरुमा हामी करेला भुजिया हाल्छौँ। हेर्नु यहाँ गाउँको अर्ग्यानिक हो यो करेला भुजिया। अनि उसको बाद चटनी छ, मजाले सिलौटामा पिनेको चटनी हो यो। ल हेर्नु, मजाले अर्ग्यानिक छ।
हजुर, एकदम अर्ग्यानिक।
अनि आलु भुजिया, आलु भुजिया जहाँ पनि चलेको यो आलु भुजिया भन्ने चाहिँ आलु भुजिया छ। त्यसपछि अर्ग्यानिक साग भयो, हामी साग पनि हाल्दैछौँ। हेर्नुहोस्
हजुर,
थकालीमा के के जान्छ भन्ने म तपाईँहरूलाई देखाउँछु।
सधैँभरि एउटै आइटम हुन्छ कि फरक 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 आइटम बनाउनुहुन्छ?
फरक फरक हुन्छ। हजुर हजुर,
हप्ता हप्तामा फरक?
हप्तामा चेन्ज गर्छौँ सब्जी चाहिँ हामी एक दिनदिनै चेन्ज गर्छौँ।
हजुर,
यही हो थकाली। अझै हाम्रो अनि सलाद आउन बाँकी छ। दाइ सलाद दिनुहोस्।
भनेपछि थकाली खानामा 5 थरी डिस भनेपछि छुट्टै छुट्टै 7 थरी हुन्छ।
5 6 7 7 थरी आउँछ। हजुर हजुर, यसमा अब अचार भयो, भुजिया भयो, साग भयो, सब्जी भयो, अनि त्यसपछि चटनी भयो। अब यसमा चाहिँ सलाद आउन बाँकी छ, अनि पापड, अनि दाल गरी खाना आउँछ।
अनि खाना यसरी चाहिँ थकाली खाना सेट रेडी हुन्छ यहाँको।
हजुर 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 हजुर।
थकाली खाना सेट मात्रै यहाँको फेमस छ कि त्यसै गरी यहाँ?
हाम्रो अझै तपाईँहरूलाई देखाउँछु, सुकुटी बन्दैछ तपाईँहरूलाई।
हजुर,
विशेष त यहाँको अब सुकुटी अर्डर आएको छ, हेर्नु होला अब सुकुटी चाहिँ कसरी बन्दो रहेछ यहाँ।
यहाँको सुकुटी पनि अर्ग्यानिकै छ होइन त?
हाम्रो यहाँ सुकुटी अर्ग्यानिक।
अर्ग्यानिक है।
हजुर, सुकुटी बन्दैछ दाइले।
यहाँ हेर्नुहोस्, दाइले सुकुटी बनाउँदै हुनुहुन्छ। कसरी बनाउनुहुन्छ हेरौँ है त हामी पनि। हामीलाई नै सुकुटी बनाउन सिकाउनु पर्यो नि दाइ।
हुन्छ, आउनु न, सिकाइदिन्छु।
ल यो चाहिँ सुकुटी बन्दैछ दाइले, मरमसला हाल्दैछ। ल यो यसरी बनाइन्छ सुकुटीहरू चाहिँ यहाँ। ल ल
यसरी आएको बेला दाइलाई डर लाग्छ कि लाग्दैन? लाग्दैन है।
त्यसै
पेसा नै यही हो है।
कति वर्ष भयो यो काम यो गरेपछि तपाईँको टेस्ट आउँछ।
दाइ कति वर्ष हुनुभयो अहिले?
म आफ्नो उमेर 43 भयो, काम गरेको चाहिँ 3 वर्ष।
3 वर्षदेखि यही पेसामा रमाइरहनु भएको छ।
हजुर हजुर, एकदम।
सन्तुष्ट हुनुहुन्छ? योभन्दा पहिला कहाँ गर्नुभएको?
गाउँघरमा।
गाउँघरतिरै यस्तै सानो सानो होटेलतिर गर्नुभएको थियो।
हजुर हजुर
अहिले चाहिँ यहाँ आएर काम गरिरहनु भएको छ, खुसी हुनुहुन्छ होइन?
हजुर
सबै परिवार हुनुहुँदो रहेछ, परिवार मिलेर गर्दै हुनुहुन्छ।
हजुर एकदम। हजुर।
नमस्ते दाइ, कहाँदेखि आउनुभयो? हजुर,
चाहिँ भरतपुरबाट आएको हो, जान चाहिँ हेटौँडा।
हेटौँडा जान लाग्नुभयो है। यहाँ खाना खान आउनुभयो? यहाँको खाना पहिला पनि टेस्ट गर्नुभएको छ कि पहिलोपटक हो?
यही हो।
पहिलोपटक हो। अनि यहाँ चाहिँ खाना पाइन्छ भनेर कसरी थाहा पाउनुभयो त?
ए, हामी ड्राइभरलाई थाहा भयो।
ड्राइभर हुनुहुन्छ है, जसरी पनि थाहा पाइहाल्नुहुन्छ। ठिक छ, यहाँको खाना कस्तो लाग्छ यहाँले यसपछि प्रतिक्रिया दिनु होला है त।
पहिला।
ओहो दाइ, यहाँ त धेरै थरीको यो के भन्छ यो अल्कोहल पनि रहेछ होइन?
यो चाहिँ हाम्रो
यो के के हो, यसको बारेमा जानकारी दिनुहोस्।
यो चाहिँ एउटा बार हो है।
हजुर,
नर्मल्ली बार भनेको सबैले बुझ्न चाहनुहुन्छ भने चाहिँ तपाईँले अब देख्नु भयो होला जताततै पनि रेस्टुरेन्टतिर बार भन्ने चाहिँ यो चाहिँ मनहरीमा चाहिँ त्यति मान्द्रो थकाली होटलमा चाहिँ पहिल्यैदेखि थियो, त्यही पनि यो बारलाई चाहिँ अलिकति राम्रो बनाऊ भन्ने खोजेर आएको छु।
बार। हजुर, बनाऊ भनेर चाहिँ यहाँहरूले
किन भन्दाखेरि यो बारमा रक्सीहरूदेखि इन्टरनेसनलदेखि नेपाली ब्रान्डका रक्सीहरू पनि छ मसँग, ब्ल्याक लेभलदेखि जेडी ज्याक डेनियल्सहरूसम्म पनि छ
भनेपछि बेलुकाको समयमा चाहिँ एकदम धेरै जमघट हुन्छ होइन त यहाँ?
समयमा। हजुर हजुर हजुर
बाह्रै भइसकेपछि साङ्गीतिक माहौल, साङ्गीतिक कार्यक्रम चाहिँ कतिको हुन्छ यहाँ?
हुन्छ। अब त्यो चाहिँ अब ग्राहक अनुसारको रुचि अनुसार हामीले दिन्छौँ। अब ग्राहकहरूले त्यही अनुसारले मागेको अनुसार हामीले अब लाइभ म्युजिक राख्ने लाइभ म्युजिक राखिदिन्छौँ। बर्थडे पार्टीहरूमा अब गीत सित डिजेहरू सबै नाच्न सक्ने एउटा फ्यामिली ब्याकग्राउन्ड हुन्छ, उहाँहरूले इन्जोय लिन सक्नुहुन्छ। बारमा बसेर ककटेल मकटेलहरूको इन्जोय लिन सक्नुहुन्छ। उहाँहरूले जे अर्डर गरे पनि नाइ भन्दिनौँ म। मैले अब सिकेको कामहरूले पुरा गर्नुपर्छ। म पनि एउटा बारै हो, बारटेन्डरै हो।
अब जस्तै यहाँ आएर खाइसक्नु भइसकेपछि चाहिँ यहाँ खाने ग्राहकहरू चाहिँ कतिको रमाइला हुन्छन् होइन?
धेरै रमाइलो हुन्छ।
उहाँहरूले चाहिँ गरेको कुनै कुराहरू के सम्झन चाहनुहुन्छ?
उहाँहरूको चाहिँ एकदम यहाँको मनहरीको दाइहरू चाहिँ धेरै राम्रो हुनुहुन्छ। किन भन्दाखेरि उहाँहरू खाएपछि कसैसँग झैझगडा कसैसँग केही गर्नु हुँदैन, मजाले उहाँहरूले खानुहुन्छ।
हजुर।
राम्रो छ भाइले राम्रो देखा बार खुलेर राम्रो गरेछ भाइले, अझ योभन्दा राम्रो होस् भन्ने दाइहरूको सल्लाह पनि छ। अझ योभन्दा म बढी अलिकति माथि अपग्रेड गर्न चाहन्छु। किन भन्दाखेरि अब यसले यो लेभल आएपछि यसलाई म यहाँ बसेर लाइभ म्युजिक बनाउने, regular Friday Friday live music नै बनाउँछु। अब यहाँ मनहरीमा त्यति छैन, त्यो चाहिँ मेरो प्लानमा छ।
हजुर।
किन भन्दाखेरि त्यो चाहिँ भोलि पर्सिको भविष्य हो। त्यही भन्छ हामी लाइभ म्युजिकदेखि लिएर सबै कुरा राख्छौँ, बर्थडे पार्टीहरू सबैतिर मजाले गर्छौँ हामी। अब त्यो चाहिँ हामीले एक एकदम मनहरीको गाउँपालिकालाई होइन कि प्रायः सबै यो पृथ्वी अब मेरोमा यहाँ हाइवेमा हिँड्ने जति सबलाई छ है, खानाहरूदेखि लिएर सबै बारमा बसेर इन्टरटेनमेन्ट गर्न सकिन्छ।
हजुर। अहिले
प्रायोरिटी चाहिँ हामीले चाहिँ सबसे प्रायोरिटी चाहिँ हामीले चाहिँ मनहरीले दिनुपर्छ, मनहरीका बासिन्दाहरूलाई चाहिँ।
भनेपछि मनहरीलाई प्रायोरिटी राखेर यहाँले बार खोल्ने सोचिरहनु भएको छ।
हजुर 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 हजुर।
यो त सानो भयो, योभन्दा ठुलो बार खोल्ने सोचमा हुनुहुन्छ, त्यसको लागि चाहिँ के के योजनाहरू बनाउनु भएको छ?
त्यो भनेको त पछि नै हुन्छ, त्यो चाहिँ अब अलिकति छैन।
अहिले चाहिँ केही सोच्नु भएको छैन?
अब त्यो भनेको पहिला स्टार्टिङ हो, यो भनेको स्टार्टिङ हो, पछि पछि हुन्छ, अलिकति हुँदै जाओस्।
ओहो, हेर्दै खाउँ खाउँ लाग्ने यो डिस चाहिँ के रहेछ, आउनुहोस् दाइसँग जान है। दाइ यो चाहिँ के हो?
यो चाहिँ स्पेसल्ली मकटेल हो, यो चाहिँ मकटेल है।
हजुर
यो चाहिँ हाम्रो चाहिँ मिक्स फ्रुट पन्च भन्छौँ हामीलाई।
हजुर। अनि त्यस गरी यो चाहिँ हजुर
अनि यसलाई चाहिँ एप्पल टिनी हो। यो चाहिँ फर लेडिजहरूको लागि चाहिँ एकदम राम्रो छ, मकटेलहरूको लागि चाहिँ, खानको लागि चाहिँ। यो चाहिँ खासमा हामीले राखेको चाहिँ तिज स्पेसल हो लेडिजहरूको लागि, अब रिफ्रेसिङ ड्रिङ्क्सहरू हो यो चाहिँ है। यो चाहिँ हाम्रो यो एप्पल जुस, एप्पल, अनि त्यसपछि पाइनएप्पल अनि क्यानबेरी, यो चाहिँ एउटा मिक्स रिफ्रेसिङ ड्रिङ्क हो यो चाहिँ है।
हजुर,
यो चाहिँ तपाईँहरूले खानु चाहनुहुन्छ भने हाम्रो मनहरी ज्यामिरे 9 भलादमी चोकमा छ यो होटल, मान्द्रो होटल थकालीमा छ। तपाईँहरूलाई अब अर्डर अनुसारको खानुहुन्छ भने बनाउन सकिन्छ। यो चाहिँ हाम्रो अब खासमा चाहिँ हामीले राखेको चाहिँ तिजको लागि चाहिँ अफर हो यो चाहिँ, ओन्ली फर लेडिज।
यो तिज अफरको लागि मात्रै सीमित छ कि अर्डर पनि हुन्छ?
अर्डर पनि सक्छौँ।
अर्डर अनुसार बनाउनुहुन्छ होइन त?
हजुर
अब चाहिँ भलादमी चोकमा छ भन्नुभयो होइन, भलादमी चोकमै रहेको यो होटेलमा चाहिँ यहाँसम्म ग्राहक आउँदा चाहिँ कतिको भलादमी हुन्छन्?
हजुर। अब हामीले त त्यो त अब सेटिस्फाई त गेस्टलाई हामीले सेटिस्फाई दिने, सर्भिस दिनु सक्नुपर्छ गेस्टलाई चाहिँ, हामीले welcome गर्नुपर्छ। सबै अब एम्बियन्सहरूको लागि कस्टमरहरूलाई ह्याप्पी बनाउन सक्छौँ। सर्भिस अलिक छिटो दिएर हुन्छ कि हामीले अब अलिकति कोअर्डिनेसन अब कस्टमरसँग कसरी बोल्ने, कुन तरिकाले सल्भ गर्ने, त्यो अनुसारले ह्याप्पी भयो भने कस्टमरहरूलाई ह्याप्पी गर्न सकिन्छ।
यो भलादमी चोकका मान्छे चाहिँ कतिको भलादमी पाउनु भएको छ?
यहाँतिर चाहिँ भलादमी चोक राम्रै छ, अहिलेसम्म साथ सपोर्ट सबैले गरिरहनु भएको छ, राम्रै छ। अझ हाम्रो त खासमा हाम्रो चार्जिङ स्टेसन पनि छ, कतिपय मान्छेलाई थाहा छ कि छैन होला।
हजुर,
हाम्रो यहाँ चार्जिङ स्टेसनमा हाम्रो अब जस्तै हाम्रो हेटौँडा, नारायणघाट अनि पूर्वदेखि गाडीहरू सबै हाम्रो लागि चाहिँ तपाईँहरूले चार्ज गर्न सक्नुहुन्छ। हाम्रो चार्जिङ स्टेसनमा रहेको छ हाम्रो मान्द्रो थकाली हाइवे होटल छ, पेज पनि छ, तपाईँहरूले गुगल पेजमा गएर हेर्न सक्नुहुन्छ। त्यो हस्,
गाडी चार्ज गर्ने बहानामा होइन यात्रुहरूले चाहिँ पेट चाहिँ कतिको चार्ज गर्नुहुन्छ?
बेड त उहाँहरूले चार्ज गर्नु भइहाल्नुहुन्छ, किन भन्दाखेरि हामीले अब उहाँहरूलाई एउटा आवास दिने, हामीले उहाँहरूको एउटा उहाँहरूको मन्दिर जस्तै छ यो। किन भन्दाखेरि गाडी चार्ज गर्न बिचरा भोकाएका मान्छेहरू हुन्छन्, त्यो मान्छेहरूले हामीलाई केही हुनको राहत हुनको लागि हामीले खानाहरू, खाजाहरू, नास्ताहरू हामीले दिइरहेछौँ। अहिलेसम्म सेटिस्फाइड छ कस्टमरहरू, त्यस्तो रिसाउने त्यस्तो टाइपको कस्टमरहरू छैनन्। प्रायः त मेरो यसमा आउने चाहिँ भनेको चाहिँ इन्डियन हो, मेरो बढी चाहिँ हाम्रो टार्गेट भनेको चाहिँ इन्डियन हो, इन्डियनलाई हामी फोकस गर्छौँ।
इन्डियनलाई मात्रै यहाँ टार्गेट। हजुर,
तर हामी लोकललाई पनि छौँ, लोकललाई पनि हाम्रो छुट्टै प्रायोरिटी छौँ। हामीले खासमा चाहिँ हामीले इन्डियनलाई गर्छौँ।
यो यहाँ चाहिँ थकाली खाना पाइन्छ होइन, थकाली खानामा चाहिँ विशेष गरी के के डिसहरू तपाईँहरूले समावेश गर्नुहुन्छ?
हजुर, अहिले चाहिँ सबैभन्दा हाम्रो चाहिँ सबैभन्दा राम्रो डिस चाहिँ मेरो सबैभन्दा राम्रो चाहिँ खाना गइरहेछ थकाली।
हजुर,
थकालीमा छ हाम्रो चाहिँ यहाँ बेस भनेको चाहिँ लोकल कुखुरा मनहरीको, अनि त्यसपछि लोकल माछा एकदम फेमसै छौँ। त्यही पनि हजुरहरूले अब यो भर्खर नयाँ हो, धेरै सञ्चालन गरेको हामीले लिएको लगभग 6 महिना जति हुन लाग्यो मैले लिएको, त्यही अनुसारले गरिरहेको छौँ। अब त्यसमा अब थकाली खानामा चाहिँ हामीले दिन्छ है लोकल माछा, लोकल कुखुरा, मटन, चिकन सबै अभाइलेबल हुन्छ। अब त्यो अर्डर अनुसारमा चाहिँ हजुरहरूले के खानुहुन्छ त्यो सबै पाइन्छ। हाम्रो चाहिँ यहाँको मनहरीको चाहिँ लोकल माछाहरूदेखि लिएर लोकल खसी अनि कुखुरा अनि अर्ग्यानिक खानाहरू, जस्तै अब यहीँको अब जस्तै ढिँडो पनि बन्छ हामीसँग, ढिँडो पनि अभाइलेबल छ।
ढिँडो चाहिँ अर्डर अनुसार हुन्छ कि?
हजुर, ढिँडो चाहिँ हामीले अर्डर अनुसार बनाउँछौँ।
अहिले चाहिँ के छ भने दाइ, प्लस टू गर्ने बित्तिकै होइन 18-20 वर्षका युवाहरू छन् नि, अब विदेश जान रुचाउँछन्। तपाईँ चाहिँ यहीँ आफ्नो उद्योग व्यवसाय गरेर रमाइरहनु भएको छ, लामो समयदेखि होटेल व्यवसाय नै गरिरहनु भएको छ। अब विदेश जाने युवालाई चाहिँ के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्छु भने विदेश जानै नै पर्दैन, किन नेपालमै रोजगारी छ, नेपालमै रोजगारी गर्नु पऱ्यो भने नेपालमै छ।
हजुर,
हेर्नु त किन जानु पऱ्यो अर्का देश, आफ्नै देशमा गऱ्यो भने जे अब के चाहिँ हुँदैन, सबै कुरा मिल्छ।
के चाहिँ हुँदैन होइन?
हेर्नु अब होटलमा काम गऱ्यो भने होटलमै छ लगानी, किन विदेश जानु नै पर्दैन क्या।
हजुर
अहिलेको युवाहरूको जेनेरेसनमा विदेश जानु नै पर्दैन, किन भन्दाखेरि चाहिँ हाम्रो नेपालमै काम गरी खाने, घरमै सबै कुराहरू गरेपछि घरमै बसी बसी पैसा छ नेपालमा, किन विदेश जानु पर्यो।
हजुर।
अब बिजनेस व्यवसाय सानो लगानी गरेदेखिलाई ठुलो बिजनेस गर्न नै सकिन्छ हामीले। विदेशको सम्भावना त्यति चाहिँ मलाई लाग्दैन, राम्रो छैन, किन जानु पर्यो विदेश, नेपालमै बसी बसी पैसा कमाउन सकिन्छ।
त्यसै गरी यहाँ चार्जिङ स्टेसन पनि छ, यसको बारेमा चाहिँ के भन्नुहुन्छ?
यो चाहिँ चार्जिङ स्टेसन चाहिँ हामीले के भन्छ भने हाम्रो अब यस्तै अहिले इलेक्ट्रिक गाडीहरू छन्, त्यो गाडीहरूको लागि चाहिँ हामीले चार्ज स्टेसन खोलेको छ।
हजुर,
किनभने हामीले चाहिँ पूर्व पश्चिम मार्ग हामीले चाहिँ हाइवेको लागि हाइवेबाट नजिक छ, हामीले चाहिँ खिचेको भन्दा राखे किन भन्दाखेरि लङ टुरको लागि हामीले पोखरादेखि लिएर वीरगन्ज, पोखरा, वीरगन्ज, विराटनगर, बुटोलको लागि सबैको टार्गेट गरेर हामीले चाहिँ यहाँ राखेको छौँ। यो चाहिँ हामीले चाहिँ लङ रुटको लागि मात्र राखेको चाहिँ
यो सुपर फास्ट चार्जिङ भनेपछि कति मिनटमा फुल चार्ज हुन्छ एउटा इभी गाडी चार्ज गर्नुपर्दा?
हजुर। एउटा इभी गाडी फुल चार्ज गऱ्यो भने तपाईँलाई आधी घन्टामा फुल चार्ज हुन्छ, आधा घन्टा 45 मिनटमा फुल चार्ज हुन्छ।
आधा घन्टामा फुल चार्ज। यहाँ गाडी फुल चार्ज गर्दा गर्दै जस्तै यात्रु
कस्टमरहरूले अब यात्रुहरूले अब त्यो भोक लागेको बेलामा उहाँहरूलाई चाहिँ हामीले होटलको व्यवस्था पनि गरिरहेको छौँ।
हजुर के चाहिँ खाना रुचाउनुहुन्छ, सबैभन्दा बढी चाहिँ के जान्छ?
अब फास्ट फुड आइटममा सबैभन्दा जाने भनेको चाउमिन मोमो त हो। कस्टमरले खाने भने चाहिँ चाउमिन मोमोहरू जान्छ अलिक बढी मेरोमा। त्यही हो।
त्यसै गरी यहाँ कटेज पनि देख्न सकिन्छ होइन?
यो चाहिँ फ्यामिलीहरूको लागि कटेजहरूको लागि चाहिँ हाम्रो फ्यामिलीहरूको लागि छ, कटेजहरूको लागि ग्यादरिङ पार्टी गर्नको लागि साथीहरू सबै बर्थडेहरूको लागि कटेजहरू छ।
हजुर, हामी यो कटेज पनि भिजिट गरौँ है।
अब तपाईँहरू हेटौँडादेखिबाट आउनुहुन्छ भने चाहिँ हाम्रो हेटौँडाबाट 27 किलोमिटर रहेको छ। यहाँ चाहिँ मनहरी ज्यामिरेमा छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ हाइवेमै छ यो मान्द्रो थकाली हाइवे होटल भनेर। हेटौँडाबाट आधी घन्टा मात्रै लाग्छ। तपाईँहरूलाई के के खानुहुन्छ यहाँको अर्ग्यानिक मनहरी गाउँपालिकाको अर्ग्यानिक खानाहरू, जस्तै तपाईँहरूलाई कुखुरा भयो, अघि नै मैले भनिहालेँ तपाईँहरूलाई कुखुरा, लोकल माछा, ढिँडो सम्पूर्ण तपाईँहरूलाई हामी व्यवस्था गर्नेछौँ।
हजुर,
Welcome छ त्यस।
त्यसै गरी यहाँ फ्यामिली कटेज भन्नुभयो होइन, फ्यामिली कटेज भन्नाले चाहिँ के बुझिन्छ?
हजुर,
अब जस्तै यहाँ फ्यामिली कटेजमा आउने जुन आउने ग्राहकहरू हुनुहुन्छ अनि उहाँहरू चाहिँ सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न?
उहाँहरू सन्तुष्टि हुनुहुन्छ। उहाँहरूलाई दिने अब हामीले भनेको सर्भिसै हो, उहाँहरूलाई दिने सर्भिस अलिकति उहाँहरूलाई सर्भिस दिन सकेन भने हामीले अनि उहाँहरूलाई अलिक खानेकुरा फुडहरूमा अलिकति हामीले अलिकति क्वालिटी अनुसार दिन सक्नुपर्छ।
अच्छा,
फुडै राम्रो भएन भने कोही पनि आउँदैन।
सर्भिस पनि एकदम गुड छ तर खाना पनि यहाँको एकदम राम्रो छ।
एकदम पनि एकदम हजुर
यसै गरी हामी यो कटेज भिजिट गरौँ न है।
हस् हुन्छ। कटेजभित्र
यहाँ चाहिँ कति सिट क्षमता छ कटेजको?
कटेजमा चाहिँ हाम्रो जम्मा 8 जनाको छ, 4 4 3 3 6 जना बस्न मिल्छ।
6 जना है।
हजुर हजुर, 6 जना बस्न मिल्छ। यता 3 3 जना 6 जना, एक भयो दुईवटा तिनवटा कटेज छ।
यहाँ विशेष गरी पारिवारिक
अब तपाईँहरूले मजाले बसेर टक्कै कटेजमा बसी बसी खाना पनि सक्नुहुनेछ। तपाईँहरूलाई स्वागत छ मान्द्रो थकाली हाइवे होटलमा।
कटेजमा जसरी
विशेष गरी त हाम्रो जयराम सरलाई म धन्यवाद दिन चाहन्छु। जयराम सरको पहलले गर्दा, जयराम सरले भन्नुभएको थियो, जयराम सरकोले गर्दा यहाँ तपाईँहरूसँग आइपुग्नुभयो।
तपाईँले चाहिँ अहिलेसम्म आउने ग्राहकले दिनुभएको प्रतिक्रिया चाहिँ कस्तो पाउनु भएको छ?
अहिलेसम्म चाहिँ कस्टमरहरूको फिडब्याक चाहिँ राम्रै छ, कसैले छि भन्ने चाहिँ छैन, राम्रो छ, भाइले खोले रहेछ, यति राम्रो गरेर रहेछ, सानो उमेरमा खोलेछ।
फिडब्याक राम्रो। कति वर्षको हुनुभयो
म अहिले लगभग 28 वर्ष भयो।
यहाँको बसाइ?
यहाँ चाहिँ यिनै हो, मनहरी नै हो, यिनै हेटौँडा हो।
मनहरीकै बासिन्दा हुनुहुन्छ?
होइन, म मनहरी होइन, मेरो बकैया हो, बकैया 12 हजुर हजुर, बकैया 12 ठिङ्गनमा हो मेरो घर चाहिँ।
घर चाहिँ बकैया, यहाँ आएर चाहिँ व्यवसाय गरिरहनु भएको छ होइन? हजुर,
त्यो यहाँ आएर व्यवसाय गरेको हामीले।
ठिकै छ। त्यसै गरी अब यो हामी चाहिँ मान्द्रो थकाली हाइवे होटल आयौँ होइन, यहाँ आएर यहाँको परिकार पनि चाख्यौँ, यहाँको स्वादिलो खाना हामीले पनि खायौँ, एकदमै मिठो छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ मान्द्रो थकाली हाइवे होटलमा। यो चाहिँ कहाँ छ भन्नु पर्दाखेरि ठ्याक्कै हेटौँडाबाट पश्चिममा 27 किलोमिटर दूरीमा रहेको छ। मनहरी 9 भलाद्मी चोक स्थित रहेको यो होटल आरामदायी वातावरण र पारिवारिक जमघटको लागि एकदमै राम्रो छ। तपाईँहरू पनि आउनुहोस्, भिजिट गर्नुहोस् मान्द्रो थकाली हाइवे होटल। गाडी चार्ज गर्न आउनुभयो, कहाँदेखि आउनुभयो?
हजुर, म चितवनदेखि आएको, वीरगन्ज जानु
पूर्व पश्चिम राजमार्ग यहाँको भनेपछि ओहोर दोहोर भइरहन्छ, सधैँ यहीँ गाडी चार्ज गर्नुहुन्छ?
भइरहन्छ। प्रायः यहीँ गरिन्छ।
यहाँको कस्तो लाग्छ यहाँ गाडी चार्ज गर्नुहुन्छ सँगै होइन, यहाँ खाना पनि खानुहुन्छ, यहाँको सर्भिसहरू होइन, यहाँको खाना चाहिँ कस्तो लाग्छ यहाँलाई?
हामी प्रायः यहीँबाट ओहोरदोहोर गर्ने गर्छौँ। ओहोरदोहोर गर्ने क्रममा हामीले चार्ज सँगसँगै हामी खाना पनि यहीँ खाने गर्छौँ। यहाँको खाना एकदम राम्रो छ अहिलेलाई। अब यहाँको सर्भिस पनि अलिक क्विक छ, राम्रो छ, रेस्पोन्स राम्रो गरिरहेको छन् यहाँ भाइहरूले होइन। आगामी दिनहरूमा पनि यस्तो भइरहेको होस्, राम्रो हुँदै जाओस् र राम्रो छ, ठिक छ।
हस्,
धन्यवाद।